पछिल्लो समय नेपालमा भइरहेको के छ भने दैनिक जीवनयापनको खर्च अचानक आकाशिएको छ। तर किन? यो प्रश्नमा कसैको पनि एउटै जवाब छैन। आउनुहोस्, आज हामी यही मूल्य वृद्धिको रहस्यमय पहेलीलाई केलाएर हेरौँ न त। यो कुनै समाचारको हेडलाइन मात्र होइन, यो त करुणा बस्नेत जस्ता आम मानिसको भान्साको यथार्थ हो। उहाँको यो भनाइले नै बजारको वास्तविक अवस्थालाई छर्लङ्ग पार्छ, जहाँ सामान्य किनमेल पनि अब ठूलो आर्थिक बोझ बन्न थालेको छ। यी आँकडाहरूले समस्या कति गहिरो छ भन्ने कुरा प्रस्ट्याउँछ। एकछिन सोच्नुहोस् त, चामलको एउटै बोरामा 300 रुपैयाँ र तेलको एक लिटरमै 60 रुपैयाँसम्म बढ्दा हरेक परिवारको मासिक बजेटमा कत्रो ठूलो असर पर्यो होला। ल, यो त भयो बजारमा गएका मानिसहरूको अनुभव। तर सरकारी तथ्याङ्क र आधिकारिक निकायहरूको भनाइ के छ त? अब हाम्रो खोजी यतैतिरै केन्द्रित हुनेछ। हो, खास कुरा यही नै रहेछ। एकातिर जनता महँगीले थिचिएका छन्, अर्कोतिर सरकारी तथ्याङ्कले सबै ठिकठाक छ भनिरहेको छ। यो अन्तर किन? आउनुहोस्, अब यसको गहिराईमा डुबौँ। सबैभन्दा पहिले बजारमा आम उपभोक्ता र साना व्यवसायीले भोगेको पीडालाई अलि नजिकबाट निहालौँ। र यो समस्या कुनै एक व्यक्ति वा परिवारमा मात्र सीमित छैन। गृहिणीदेखि होटल व्यवसायी, खुद्रा व्यापारीदेखि विद्यार्थीसम्म समाजका लगभग हरेक तबका यसको चपेटामा परेका छन्। त्यसमाथि खाना पकाउने ग्यासको अभावले त झन तनाव थपिदिएको छ। त्यसो भए मूल्य वृद्धिको पछाडि रहेका सम्भावित कारणहरू के के हुन् त? बजारमा चलेका तीन प्रमुख सिद्धान्तहरूलाई एक एक गरी हेरौँ। पहिलो र सबैभन्दा चर्चित सिद्धान्त हो चुनावी सम्बन्ध। यो राजनीतिक आर्थिक चक्रलाई मूल्यवृद्धिको प्रमुख कारण मान्ने गरिन्छ। यो नेपालमा पुरानै कथा जस्तो भइसक्यो। यो चक्र बुझ्न त्यस्तो गाह्रो छैन। दलहरूलाई चुनावमा पैसा चाहिन्छन्, व्यापारीले त्यो पैसा दिन्छन् र त्यो पैसा उठाउन सामानको मूल्य बढाइन्छ। चुनावको बेला सरकारी निकायहरूको ध्यान अनुगमनमा भन्दा अन्तै हुने भएकाले व्यापारीहरूलाई मनोमानी गर्न झनै सजिलो हुन्छ। तर एकछिन, व्यवसायीहरूको तर्क भने पुरै फरक छ। उनीहरू भन्छन्, पख्नुहोस्, यो मूल्यवृद्धिलाई चुनावसँग नजोडौँ। बरु उनीहरू दोस्रो सिद्धान्ततर्फ औँल्याउँछन्। यो दोस्रो सिद्धान्त अनुसार समस्या आन्तरिक राजनीतिमा होइन, बाह्य आर्थिक दबावमा छ। जब नेपाली तेलले भारतीय बजारमा राम्रो मूल्य पाउँछ, निर्यात बढ्छ र यहाँ घरेलु बजारमा अभाव सृजना भएर मूल्य बढ्छ। त्यसैगरी धान जस्ता कच्चा पदार्थको मूल्य बढ्दा चामलको मूल्य बढ्नु त स्वाभाविक नै भयो। यो सामान्य अर्थशास्त्र हो, उनीहरूको भनाइ छ। तेस्रो सिद्धान्तले चाहिँ बजार नियमन र उपभोक्ता संरक्षणमा भएको प्रणालीगत कमजोरीलाई दोष दिन्छ। यसअनुसार सरकारको ध्यान अन्तै मोडिएको बेला व्यापारीहरूले एकाधिकार कायम गरी बजारलाई आफ्नो फाइदाका लागि प्रयोग गर्छन्। ल, सिद्धान्तहरू त धेरै सुन्यो। अब प्रमाणतर्फ लागौं। केन्द्रीय ब्याङ्कको आधिकारिक तथ्याङ्कले के भन्छ त? अचम्म लाग्ने कुरा के छ भने राष्ट्र ब्याङ्कको तथ्याङ्कले मुद्रास्फीति दर जम्मा 2.42% मात्रै देखाउँछ। 2.42%। यो आँकडाले त मानिसहरूको अनुभवसँग पटक्कै मेल खाँदैन, होइन त? यसले त झन रहस्यलाई गहिरो बनायो। तर खास कुरा यहाँ लुकेको छ। त्यो औसत तथ्याङ्कले झुक्क्याइरहेको छ। हो, दाल र गेडागुडी जस्ता केही वस्तुको मूल्य घट्दा समग्र अङ्क त कम देखियो, तर हामीले हरेक दिन प्रयोग गर्ने घिउ, तेल र फलफूलको मूल्य हेर्नुहोस् त, झन्डै 5%ले बढेको छ। हो, यहीँनिर हो सरकारी तथ्याङ्क र जनताको भान्साको वास्तविकता बीचको खाडल। ल, मूल्य वृद्धिको कुरा त भयो। अब अर्को ठूलो समस्यातिर लागौं, त्यो हो खाना पकाउने ग्यासको अचानक अभाव। आधिकारिक रूपमा ग्यास अभावको कारण घरेलु नभई प्राविधिक रहेछ। नजिकको बरौनी रिफाइनरी मर्मतमा गएपछि टाढाको पारादीपबाट ग्यास ल्याउनु पर्यो। बाटो लामो भएकाले आपूर्तिमा केही ढिलाइ भयो, जसले बजारमा अभाव सृजना गर्यो र केहीले अनावश्यक सञ्चय पनि गरे, जसले गर्दा समस्या झन बढ्यो। यो सङ्कट समाधान गर्न सरकारले मासिक आयात कोटा 2000 मेट्रिक टनले बढाउने निर्णय गरेको छ। यो कदमले बजारलाई सामान्य अवस्थामा फर्काउन मद्दत गर्ने अपेक्षा गरिएको छ। यी सबै कुरा हेरिसकेपछि अब अन्तिम निष्कर्षतर्फ अघि बढौं। आखिर बजारलाई कसले नियन्त्रण गरिरहेको छ त?
सत्य के हो भने यो मूल्य वृद्धिको कुनै एउटा मात्रै खलनायक छैन। यो त तीनवटै शक्तिहरूको एक जटिल मिश्रण हो। चुनावको पैसा उठाउने दबाव, विदेशबाट आउने आर्थिक लहर र बजारलाई बेलगाम छोड्ने कमजोर सरकारी निगरानी। यी सबै मिलेर भान्सामा आगो बालेका छन्। अन्त्यमा यो प्रश्नमा घोत्लिनु एकदमै आवश्यक छ। जब मूल्य बढ्छ र अभाव सृजना हुन्छ, तब वास्तवमा बजारको लगाम कसको हातमा हुन्छ? सरकार, व्यापारी वा अरू कुनै अदृश्य शक्ति? यसमा विचार गर्नै पर्ने हुन्छ।